ॐ श्री गणेशाय नमः। भो गणाध्यक्षाय नमः। ॐ बर्हापीडविरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयाः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। पुराणपुरुषोत्तमाय नमो नमः। सर्वदा झैँ भगवानका दिव्यमय अमृत श्रवण गर्दै आनन्द लाभ प्राप्त गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मङ्गल्यमय कथामृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। राजर्षि परीक्षित बडो आनन्दमा प्राप्त हुनुभएको छ, किनकि व्रजङ्गनाहरूका निमित्त भगवानले दिव्यमय स्वरूपको दर्शन गराउनुभयो। जस्तो प्रकारद्वारा गोविन्दम कलवेणुवादन परम सर्वाङ्गभूषामृते, आभूषणले आवृत हुनुभएका, गोपाङ्गहरूले आवृत हुनुभएका मुनिन्द्रहरूका आराधनाका विषय ब्रजराज भगवानको दर्शन सबैले पाए। सो दिव्यमय प्रसङ्ग व्यासदेव नन्दन अवधूत शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सो दिव्यमय अमृत 88,000 शौनकादि ऋषिहरू सुत देव भगवानका मुख कमलबाट श्रवण गर्दै हुनुहुन्छ। सो दिव्यमय अमृत GNN television एवं AP1 टेलिभिजनबाट यहाँहरू घर घरमा बसेर भगवानका अमृत श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई जय होस् भन्ने कामना गर्दै प्रसङ्गमतीको आरम्भ हुन्छ। व्यासदेव नन्दन शुकले भन्नुभयो, हे राजन, असाध्यै प्रसन्न भएका अथवा भगवानको एकछिन दर्शन प्राप्त नगरेर भगवानका लीलाहरू, भगवानका सम्पूर्ण चपलताहरूलाई विचार गरेर ती ब्रजबामाहरूले कसैले बंसी बजाउन लागे, कसैले गौचरण गर्ने लीला गर्न लागे, कसैले माखन चोरी गर्ने लीलाहरू गर्न लागे, कसैले अनेक प्रकारका बंसीनाद गर्ने लीलाहरू गर्न लागे। जब यस्तो विहल दशामा प्रवेश गरेका थिए राजन, त्यो त्यसै समयमा उनीहरू बाहिरी वृत्तिबाट अन्तरङ्ग वृत्तिमा प्रवेश गरे अथवा आनन्द स्वरूप भगवान ब्रजराज आराध्य देव आफ्ना इष्ट बाल गोपाल देव प्रभुलाई चारैतिर देख्न लागे। अघि त अगाडि एउटा रूपमा देख्दथे, अब भजनको प्रभावले गर्दा भगवानका लीलामृतहरूको बारम्बार आवृत्तिले गर्दा उहाँहरूले बारम्बार नै एकाकार परमात्मामा वृत्ति लागिसकेको हुनाले त्यो भगवानलाई देख्न लागे। ढुङ्गामा पनि भगवानलाई देख्न लाग्नुभयो, जमुना जलादिमा भगवानले क्रीडा गरेको देख्न लाग्नुभयो, चारैतिर बाहिर भित्र चारैतिर भगवान वासुदेव सर्वम ब्रजराज श्री कृष्णचन्द्र देव प्रभुको दर्शन गरे। जब भगवानको दर्शन भयो राजन, प्रभु पाल्नुभयो, सबैको विहल दशालाई देखेर भगवान पाल्नुभयो। सबैले अगाडि गाएका थिए कि थिएनन्? उहाँहरूले भगवान हामी निःशुल्क दासीहरू हौँ, प्रेमको सम्बन्धमा लेनदेन हुँदैन, तर तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, हामी केही पनि हामीलाई चाहिँदैन, हामीलाई यति मात्र चाहियो कि हाम्रा इष्टले, हाम्रा प्राण प्रियतम कृष्णले हामीलाई नछोडुन्। हाम्रो चाहना यति मात्रै हो, अर्को वस्तु छैन। त्यही त योगी सन्त महामुनिन्द्र जनहरूको मूल चाहना के हुन्छ भन्दाखेरिमा तादम्य परमात्मासँग बन्नु नै हुन्छ, भगवानसँग एकाकार वृत्ति नै बन्नुहुन्छ। र त्यस्तै वृत्ति व्रज गोपीहरूको पनि भएको छ। उनीहरू ती सन्त महामुनेश्वरहरूभन्दा पनि माथि हुने गर्दछन्, किनकि त्यो परमात्मालाई उहाँहरूले साक्षात्कार गरिसक्नु भएको छ।
राजन, भगवान मन्मथ मन्मथ अनेक प्रकारका कामदेवका स्वरूप धारण गरेर उनीहरूले लगाएको वैजयन्ती माला, कनेरको फुल, फुलका अनेक प्रकारका पुष्पगुच्छाहरू धारण जस्तो प्रकारद्वारा गरेका थिए व्रजङ्गनाहरूले, त्यस्तै लगाएर फुत्त बिचमा आउनुभयो। कतिले त कृष्ण आउनुभयो भनेर हल्ला गरे। राधासहित राधाका प्रियसी गणहरू गोपीहरू भनी एकाकार भइसकेका थिए। चाहे त्यो आओस् चाहे नआओस्, चाहे अगाडि होस् चाहे नहोस्, त्योसँग कोही परवाह छैन। उनीहरूले बारम्बार त्यो कृष्णलाई आफूसँग प्राप्त गरे, आफूमै रहेको अनुभव गरे। यसैलाई योगी सन्त महामुनिन्द्रजनले आत्मा ज्ञान भन्नुभयो। आत्मा ज्ञान भन्ने अर्थले आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः अनात्मनस्त शत्रुते वर्तेतात्मैव शत्रुवत् जितात्मान प्रशान्तस्य परमात्मा समाहितः। शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय। सुखले भन्नुहुन्छ बारम्बार, राजन, जसरी महामुनीश्वरहरू एकाकार भएर त्यो परमात्मा आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतां सततं सुपूज्यं योगेश्वराश्रमगुरुं भगवान नमस्ते। अथवा हे योगेश्वर, हे नारायण वासुदेव सर्वं प्रभु, सम्पूर्ण प्रकारका विषयबाट आनन्द मात्र निज बोध स्वरूपमेकम, निज बोध गरेर एकाकार रूपले भगवानमा तद्रूप हुँदछन्, एकाकार हुँदछन्। यस्तै गरेर राजन ती व्रजङ्गनाहरू पनि एकाकार भए। यो एकाकार हुनका लागि बडो प्रयत्न गर्नुपर्दछ। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो दृष्टि छुटोस् लय स्थिति रहोस् सची सनातन महा कृपा दृष्टि रहोस् मलाई भगवान इच्छा छ यही मनमा। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् उपाय भवसा घर घर तर्नलाई। रस्ताको हुन्छ सजिलो सोबताई पाऊ, को छन् दयालु प्रभु झैँ रकता म जाउँ। अथवा भगवान यो जड अन्धलाई, जडन्ध शरीरको लागि नै सारा मन वृत्ति कर्म गर्नका लागि लागेको जीवको मन्दमतीलाई छुटाएर हजुरको चरणवृन्दमा लगाइदिइबक्सेस। यो आनन्दमय हुन्छ, यो सुखमय हुन्छ र यो नाशवान छ। सुखमय भएको हुनाले जगत सारा वस्तुहरू आफैमा आफै नाशवान हुन् भनेर प्रतिभाषित हुन्छ, देखिने गर्दछ। राजन्ती व्रजङ्गनाहरू सारा महामुनीश्वरहरूले जस्तो प्रकारद्वारा तपस्या गर्नुहुन्छ, त्यो तपस्याबाट पाइने ब्रह्मानन्दको विषय उहाँहरूले प्राप्त गर्नुभएको छ। भगवान पाल्नुभयो, त्यो गएको वृत्ति एकाकार भएको ध्यान धिष्ण कुटस्थो ब्रह्मज्ञानीहरूको तरह एकाकार भएको वृत्ति गोपाङ्गनाहरूको फर्केर आएन। जसरी तद्रूप भएको महापुरुषहरूलाई कसैले बिउजाइदियो भने उहाँले श्राप दिनुहुन्छ। ध्यानमा एकाकार भएको अवस्थामा कसैलाई ध्यान भङ्ग गराइदियो कसैले भने श्राप आइपर्छ। यस्तै प्रकारद्वारा ती ब्रजङ्गनाहरू पनि आज एकाकार भएका छन्। ब्रह्म विषयक बाहिरी विषयहरू कुनै पनि उनीहरूको यादमा छैन। भगवान आयो कि को आयो मतलब पनि भएन। त्यसैले आनन्द मात्र निजबोध स्वरूपमेकम, आनन्द मात्र केवल आफैले आफैलाई अनुसन्धान गर्नाले प्राप्त हुन्छ। ब्रजङ्गनाहरूले राजन आफैभित्र गोपाललाई देख्नुभयो, आफैभित्र आफ्ना लीलाहरूलाई देख्नुभयो, आफैभित्र नन्दरायलाई देख्नुभयो, आफैभित्र नन्द बाबालाई देख्नुभयो, बाहिर खोज्नुहुन्न। त्यसो हुनाले बारम्बार आत्माद्वारा परमात्माको तारतम्य सम्बन्ध जनमात्रले राख्नु पर्दछ। कहिले कहिले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कारका कारणले बाहिरतिर मन डोलाइरहेको हुन्छ अथवा दौडिरहेको हुन्छ। त्यसलाई एकाकार गरेर भगवानमा चित्तवृत्ति लगाउनु नै सर्वोपरि हो राजन भनेर आज्ञा हुन्छ। सबैले उठेर विचार गरे, यो कृष्ण आउनुभयो, बिस्तारै प्राण गइसकेको प्राण फर्केर आयो। कृष्णलाई आफ्ना आफ्ना ओढ्ने को चाङ बनाए, धेरै थुप्रो बनाए र त्यो थुप्रो माथि भगवानलाई राखेर सोध्दछन्, भगवान भजन्तुन भजन्तेक एक एतर विपर्ययम भनेर सोध्। तपाईँलाई कस्तो भक्त चाहिन्छ भगवान? भजन गर्नेवाला भक्त चाहिन्छ कि भजनै नगर्नेवाला चाहिन्छ कि संसार र परमात्मा एजन गर्ने चाहिन्छ कि तपाईँलाई कस्तो चाहिन्छ? हामी किन हजुरको लागि उपयोगी हुन सकेनौँ? हाम्रा लागि हजुर किन धेरै हुनुभयो र हामी धेरै भयौँ, हामीलाई छोडेर हजुर किन भाग्नुभयो? भगवान्ले आज्ञा भयो, हे गोपाङ्गना हो, ठिक सोध्यौ तिमीहरूले। चपलताका साथमा ब्रजराज श्री कृष्णचन्द्र देव प्रभुले उत्तर दिनुभयो, तिमीहरूले राम्रो प्रश्न सोध्यौ, धन्यवाद छ। किनकि बोधन गरे बिना ज्ञान पक्का हुन सक्दैन। तिमीहरूले ठिक भन्नुभयो, कसैले एजन गरे, तिमीहरूले भजन गर्यौ, कसैले एजन गरे अनि मैले गरेँ, त्यो स्वार्थ भयो, त्यो व्यापारीले गर्ने हो। पैसा देऊ सामान ल्याऊ, सामान देऊ पैसा ल्याऊ, यो काम के हो? विनिमयको काम हो, यो व्यापारीको काम हो। तिमीले गर्यौ मैले पनि गरेँ, तिमीले गरेनौ मैले गरिनँ, यो त स्वार्थ भयो भन्नुहुन्छ। अर्को कुरा, संसारमा रहँदै संसार वृक्षमा रोडा पतन्ते नर कारणवे, हे गोपाङ्गना हो, सारा वृत्तिबाट रहित बनेर, काम्य भावबाट रहित बनेर, स्वार्थबाट रहित बनेर एजन कसैले गर्दछ भने त्यो यज्ञ पक्का हो। त्यसमा कुनै आशै हुँदैन, कुनै लोभ लालच भन्ने वस्तु पनि लुकेको हुँदैन। त्यहाँ लोभ र लालचको विषय केही पनि लुकेको हुँदैन। एकाकार केवल भगवान परमात्माको विषय मात्र लुकेको हुन्छ। यसैले सर्वदा प्रकारद्वारा बाहिरी वृत्तिबाट रहित बनेर अन्तरङ्ग रूपमा जो रहन्छ त्यो सर्वदा नित्य शुद्ध नित्य मुक्त भक्त नै मेरो प्रिय छ। हे ब्रजाङ्गना हो, वास्तवमा प्रेम र प्रेमिकाका बीचमा जुन सम्बन्ध हुन्छ नि त्यो स्वार्थको लागि रहेछ भने त्यो बेकार हो। राम्रो देखियो, राम्री देखियो, लिन्छ लियो अनि परित्याग गरिदियो। संसारको कायदा यस्तै प्रकारको छ।
यो कायदा म कहाँ चल्दैन, लेनदेनको परिभाषा म कहाँ चल्दैन। भगवानले आज्ञा हुन्छ कस्तो चल्छ त भन्दा व्रजङ्गनाहरूलाई भगवानले आज्ञा भएर तिमीहरू गर नगर जेसुकै गर, तिमीहरू पूजा गर, यज्ञ गर, स्वाहा गर, स्वधा गर, दान गर, पुण्य गर, मलाई त्यो कोही फरक पर्दैन। गर्यौ धन्यवाद छ, किनकि जसले खेती गर्यो त्यसले खेती उठाउन पनि पाउँछ, उसले खेतीबाट प्राप्त भएको अनाजहरूलाई ग्रहण गर्न पनि सक्छ, सबै तितिक्षुहरूलाई बाँड्न पनि सक्छ, किनकि त्यसबाट फलै फल्ने हो नि त। त्यस्तै प्रकारद्वारा तपाईँहरूले जुन परित्याग गरेर आउनुभयो नि, तपाईँहरूको सहारा म मात्रै थिएँ, अरू कोही पनि थिएन। त्यही भएर म तपाईँहरूलाई छोडेर कहीँ पनि जान सक्दिनँ। तपाईँहरूको मनोभाषालाई बुझेर मैले सर्वदा प्रकारद्वारा तपाईँहरूको अप्ठ्यारो असजिलोपनाहरूलाई परिपूर्ण गर्दछु। हे व्रजङ्गना हो, तपाईँहरूले अनेक प्रकारद्वारा गाली पनि गर्नुभयो, फेरि के पनि भन्नुभयो भने श्रवण मङ्गलम श्रीमदाततम भूमि गृह्णन्ति ते भूरिदा जनाः अथवा भूरिदा जनाः, ठुला ठुला जनहरू जसको कथामृत आस्वादन गरेर आनन्दमा मग्न हुन्छन्, हामीलाई पनि ती बलको वाक्यहरू श्रवण गराएर फेरि धन्य गराउनुहोस् भगवान भनेर पुकार गर्दछ। त्यसो हुनाले तपाईँहरू सर्वदा प्रकारद्वारा के हो भन्दाखेरिमा नित्य शुद्ध नित्य मुक्त भएको हुनाले त्यहाँ रहेर यी सारा काम क्षेत्र क्षेत्रज्ञयो रेव मन्तरम ज्ञान चक्षुषः, क्षेत्र र क्षेत्रज्ञलाई ज्ञानको चक्षुद्वारा मात्रै जान्न सकिन्छ। त्यसैले हे व्रजङ्गनाहरू, तपाईँहरूलाई अनेक प्रकारका दुःख अप्ठ्यारा असजिलापनाहरू प्राप्त भइरहन सक्छन्, किनकि ती दुःख नै तपाईँहरूका लागि सुख स्वरूप भगवान परमात्मामा मिलाउने अस्त्रहरू। मैले बारम्बार जति जनमात्रका लागि सेवा गर्दछु त्यहाँ मेरो कुनै पनि लोभ हुँदैन भन्नुहुन्छ भगवान्ले। यस्तै मेरा भक्तसँग पनि लोभ हुँदैन, रिस हुँदैन, डाहा हुँदैन। तिमीहरूमा अलिकति अहङ्कार आएको थियो, त्यो अहङ्कारका कारणले आफै हराउँछ। अहङ्कार विमूढात्मा मिथ्याचार शौचते उत्तम पुरुषस्तन्य परमात्मेतु उदारितः। अथवा भगवान के हुनुहुन्छ भन्दाखेरिमा उदार कृति, उदार हृदयवाला छ, त्यो मै हुँ। त्यसैले जनहरू, योगीहरू, महापुरुषहरू उदार कीर्ति मेरो यश गाउँदछन्, भजन गाउँदछन्। अहङ्कारका कारणले हे गोपाङ्गनाहरू सबै आफैमा आफै जलेर भस्म हुन्छन्। तिमीहरू पनि अहङ्कारका कारणले सबै संसार विश्व ब्रह्माण्डका नारीहरूभन्दा हामी अग्रगण्य हौँ भन्ने अहङ्कार आएको हुनाले त्यो अहङ्कार तपाईँहरूका लागि मान्य छैन। यसैले मलाई देख्न सक्नु भएन तपाईँहरूले। जब अहङ्कार आउँछ, अहङ्कारले तुवालोले छप्प ढाक्दछ, त्यसपछि के हुन्छ भन्दाखेरिमा जगत मात्रै देखिन्छ, भगवान परमात्मा देखिँदैन, आत्मा देखिँदैन। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः। त्यो नारायण परव्योमाधिपति प्रभु परमात्मालाई देख्न सकिँदैन। त्यसलाई देख्नका लागि व्रजङ्गनाहरू बारम्बार अहङ्कारलाई काटिदिनुपर्छ, अहङ्कारलाई ज्ञानको चक्षुद्वारा काटिदिनुपर्छ, यसैबाट ज्ञान हुन्छ। यसैले मैले जति पनि जीव मात्रका लागि सेवा दिन्छु नि, त्यसको बदला मलाई केही पनि चाहिँदैन। भगवान्ले दृष्टान्त दिनुहुन्छ, हे व्रजङ्गना हो, तिमीहरूले आफ्ना बच्चाहरूका लागि केही गर्यौ भने केही आशा गर्छौ त? गर्दैनौ। जे गर्न मन लाग्छ यसले पछि बढेर गरोस्, राम्रो होस् भन्ने भावनाले सारा प्रकारका कार्यहरू बाबुआमाले सन्तानका लागि गर्दछन्। तर सन्तानले मलाई गरोस् भन्ने भावना त राख्या होला, तर उसले प्राप्त होस् नहोस् त्यो वास्तै गर्दैन। यस्तै प्रकारद्वारा एकाकार भएर म भगवान परमात्मामा पाल्नुभएका तपाईहरूका पनि सारा पाप नाश भएका छन्। अहङ्कारका कारणले म परमात्मालाई बाहिर भित्र सारैतिर रहेको देख्न सक्नु भएन। यस समयमा अहङ्कार सब परित्याग गर्नुभयो अनि मलाई दर्शन गर्न सक्नुभयो। तपाईहरू सरको सर्वदा जय होस्। तपाईहरू सर्वदा यो ब्रजमण्डलमा नै निवास गर्नुहोस्। म सर्वदा तपाईहरूको आवश्यकता परिपूर्ति गर्दै सर्वदा दर्शन प्रदान गर्दछु भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भयो। राधासहित गोपाङ्गनाहरू बडो प्रसन्न भएर भगवानका चरण कमलको चरण युगलको वन्दन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे।